हेलो दर्शक साथीहरू नमस्कार। एग्रो बराल हेरेर बस्नुभएको सम्पूर्ण दर्शक साथीहरूलाई नमस्कार भन्न चाहन्छु। हेर्नुहोस्, हजुरले देखिसक्नु भएको छ मेरा अगाडि केराको बोक्रा छ, जुन हामीले केराबाट निस्केको यो बोक्रा हामीले खाएर त्यसै फाल्ने गर्छौँ। जुन हामीले खाएको यी केराबाट क्याल्सियम र पोटासियम पाइन्छ। हामीले त्यस कि गाईबस्तुलाई हामीले दिनु पर्यो, नत्र भए फाल्नु भएन हामीले यी केराका बोक्राहरूलाई। ल हेर्नुहोस्, अब हामीले 2-4 दिन पानीमा भिजाएर राख्ने यिनलाई।
हामीले 2-4 दिन बाल्टीमा यी केराका भुत्लाहरू हामीले 4-5 दिन भिजाएर राखेका थियौँ। तपाईँले हेर्न सक्नुहुन्छ एकदम मजाले भिजेका छन् यी बोक्राहरू। हामीले यसमा अन्डाका खोलहरू पनि हामीले राख्न सकिन्छ। अझै सकिन्छ भने थोरै गुड यानि कि भेली हामीले पनि राख्न सकिन्छ यसमा। ल हेर्नुहोस्, हामीले यसरी काट्दै जान्छौँ अनि राख्छौँ हामीले। ल हेर्नुहोस् किसान मित्रहरू, हाम्रो यस एग्रो बराल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक साथीलाई फेरि पनि म भन्न चाहन्छु, हामीले यसरी फालिएका कुनै पनि केराका बोक्रा या अन्डाका बोक्राहरू या हामीले यसरी आगो बालेर आगोबाट निस्केको खरानी हामीले त्यसै फाल्नुहुन्न। कतिपय किसानहरूलाई थाहा छ, कतिपय किसानहरूलाई यस्तो कुरो थाहा छैन। हेर्नुहोस्, हामीले आफ्नै घरमा यसरी मल बनाउन सकिन्छ।
हामीले 6-7 दिन भएको थियो यसमा भिजाएर राखेको। ल हेर्नुहोस्, मजाले हातले मिच्ने है, मजाले हातले मिच्ने। ल हेर्नुहोस्, यसरी एकदम मजाले हातले मजाले मिचो। ल हेर्नुहोस्, एकदम मजाले मिच्ने। ल हेर्नुहोस् है, एकदम यसो गरेपछि हामीले एकछिनपछि अन्डा भएको नि अन्डाहरूको बोक्रा नि हामीले यसरी मिचेर हाल्न सकिन्छ यसमै। ल हेर्नुहोस्, हेर्नुहोस्, अब हामीले खरानी हालिन्छ। ल हेर्नुहोस्, हेर्नुहोस् मजाले मोलो। हेर्नुहोस्, हामीले यसरी घरमै मल बनाउन सकिन्छ ताकि हामीले डिएपी पोटास हाल्नु पर्दैन। ल हेर्नुहोस्, डिएपी पोटास युरिया हामीले नहालिकन अर्ग्यानिक मल हामीले बनाउन सकिन्छ। ल हेर्नुहोस्, यस्तो अर्ग्यानिक मल हामीले यसरी मल बनाउन सकिन्छ। ल हेर्नुहोस्, कति राम्रो मल। अब ए ल हेर, हामीले अब गौत हालिन्छ। ल हेर्नुहोस्, कति मिठो कति राम्रो अर्ग्यानिक मल। हेर्नुहोस्, हामीले लौका, घिरौँला, काँक्रा, इस्कुस, करेला, भेन्टा, खुर्सानी सबैमा हामीले हाल्न मिल्छ। ल हेर्नुहोस्, एकदम अर्ग्यानिक हामीले यसरी खेर गएको
वस्तुहरूलाई हामीले यसरी अर्ग्यानिक मल बन्न गएका छौँ। ल हेर्नुहोस्, हामीले हजुरहरूले पनि हाल्न सक्नुहुन्छ यसरी बनाएर। अब हामीले पानी मिसाइन्छ। ल हेर्नुहोस्, है यसमा हामीले फेरि पनि भन्छु किसान मित्रहरू, यसमा हामीले खेर गएको केराका बोक्राहरू है, कुहेको केराहरू हामीले हालियो भने खेर गएका दाउराबाट निस्केको खरानी भनौँ, अब खरानी हामीले हालियो। ल हेर्नुहोस्, यसरी हामीले हालियो। ल हेर्नुहोस्, अब हामीले यसरी यसमा हालियो। हेर्नुहोस्, मल तयार भयो। ल हेर्नुहोस्, अब हामीले फल्न लागेका घिरौँलालाई हामीले हालिन्छ। ल हेर्नुहोस्, फल्न र फुल्न लागेका घिरौँलाहरूलाई हामीले हालिन गइरहेको छ। ल हेर्नुहोस्, हेर्नुहोस्, यसरी हामीले घरमै मल बनाएर हाल्न सकिन्छ किसान मित्रहरू। ल हेर्नुहोस्, एकदम सजिलो छ। ल हेर्नुहोस्, यति हालेपछि धेरै हाल्नु पर्दैन, यति हालेपछि हुन्छ। ल हेर्नुहोस्, यतापट्टि नै हाल्छौँ हामीले। ल हेर्नुहोस्, एक मग हाले हुन्छ यसको। ल हेर्नुहोस्, यसै गरी हामीले अब लौकामा हाल्छौँ। ल हेर्नुहोस्, अहिलेसम्मको नतिजा एकदम बच्चिला हालिरहेका छन्, फुलिरहेका छन् कतै। ल हेर्नुहोस्, यसरी कुहेका पनि छैनन्। ल हेर्नुहोस्, यसरी फलेका छन्, हामीले खाँदै गएको छ। ल हेर्नुहोस्, यी भेटनाहरू। ल हेर्नुहोस्, यसै गरी हामीले खुर्सानी पनि हालेको थियौँ। ल हेर्नुहोस्, खुर्सानी फलिरहेका छन् भने फुलिरहेका छन्। ल हेर्नुहोस्, यति राम्रो भएको छ। झाल पनि एकदम राम्रो, स्वच्छ, हरियो, एकदम हेल्दी हुन्छ।